दर्शकवृन्द, यो दृश्य हो काठमाडौँको नयाँ बानेश्वर क्षेत्र, जहाँ आन्दोलनरत पक्ष र प्रहरी बीच निषेधित क्षेत्र तोड्ने नमान्ने भन्ने विषयमा एउटा झडप जस्तो अवस्था सिर्जना हुन अगाडि सरिसकेको छ। यहाँ हामी देख्न सक्छौँ, हामी नयाँ बानेश्वर, काठमाडौँको नयाँ बानेश्वरबाट प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। यहाँ देख्न सकिन्छ पत्रकार प्रहरी एक किसिमको सुरक्षा बनाएर बसेको छ। अहिलेसम्म प्रहरी शान्त रूपमा बसिरहेको छ। आन्दोलनकारीहरूले यहाँ राखेको डिभाइडर ठेल्ने काम भइरहेको छ। दर्शकवृन्द, अब यहाँ अलिकति नोकझोकको अवस्था सिर्जना हुने देखिएको छ। यहाँ डिभाइडर प्रहरीले निषेधित गरेको डिभाइडर तोड्ने प्रयासमा आन्दोलनरत पक्षहरू रहँदै गर्दा प्रहरीसँग अब केही मुठभेडको अवस्था बन्न सक्ने देखिएको छ। यहाँ प्रहरीले आफ्नो राखेको सुरक्षा लाई आन्दोलनरत पक्षले यहाँ ठेलिसकेपछिको अवस्था हो यो। यहाँ प्रहरीले शान्तपूर्वक रूपमा राखेको छ। आन्दोलनरत पक्षले यहाँ राखिएको पक्ष डिभाइडरलाई तोड्ने प्रयास भइरहेको छ। यो नयाँ बानेश्वर क्षेत्र हो। यहाँ प्रहरी जवानहरू निर्देशनको पर्खाइमा छन्। यहाँ आन्दोलनरत पक्षहरूले जुन हिसाबले डिभाइडरमाथि प्रहार गरिरहेका छन्, पक्कै प्रहरी निषेधित क्षेत्र तोड्न खोजेमा चुप भने बस्ने अवस्था रहँदैन। हामी यतिखेर काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा छौँ, जहाँ प्रहरीमाथि
केही आन्दोलनकारीहरूले प्रहरीमाथि गरिसकेको स्थिति
आन्दोलनकारी देख्न सकिन्छ। यहाँ हामी काठमाडौँको नयाँ बानेश्वरमा छौँ।
प्रहरीले।
यहाँ प्रहरीले शान्तिपूर्ण रूपमा आन्दोलनका लागि अपिल गर्दै गर्दा अलि आन्दोलनरत पक्षहरू अलिकति रहेको देख्न सकिन्छ। हामी प्रहरीले एउटा शान्तपूर्वक रूपमा अगाडि बढेको छ। यहाँ पत्रकारहरूलाई पछाडि हट्नका लागि अनुरोध गरेको छ प्रहरीले, किनकि आन्दोलनकारीहरू अलि उच्छृङ्खल बन्दै गरेको भन्दै प्रहरीले पछाडि हटिदिनका लागि अनुरोध गरेको छ भने पत्रकारहरू पनि आफ्नो एउटा लाइनमा बसेर अगाडि बढेको अवस्था देख्न सकिन्छ। दर्शकवृन्द, हामी यतिखेर काठमाडौँको नयाँ बानेश्वरमा छौँ, जहाँ आन्दोलनरत पक्ष र प्रहरी बीचमा एउटा मुठभेडको अवस्था देखिएको छ। यहाँ अलिकति अवस्था जटिल बनेको छ। प्रहरीले शान्तिपूर्ण आन्दोलनका लागि अनुरोध गरे तापनि आन्दोलनरत पक्ष भने डिभाइडर तोड्ने मनस्थितिमा देखिएको छ। यहाँ प्रहरीले केही संयमताका लागि आन्दोलनरत पक्षलाई अनुरोध गरिसकेको अवस्था छ। यतिखेर हामी काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा छौँ, जहाँ प्रहरीले केही विशेष सुरक्षा अपनाइसकेको अवस्था छ। यहाँ सयौंको संख्यामा प्रहरीहरू देख्न सकिन्छ, तर आन्दोलनका रत पक्षहरूलाई शान्त रहनका लागि प्रहरी अनुरोध गरिरहेको अवस्था छ। प्रहरीले यहाँ अहिलेसम्म कुनै पनि आन्दोलनलाई दबाउनका लागि कुनै पनि हस्तक्षेप गरेको अवस्था छैन, तर उनीहरूको एउटै अनुरोध छ कि तपाईँलाई तोकिएको क्षेत्रमा बसेर मात्र आन्दोलन गर्नुहोस् भन्ने अनुरोधमा छ नेपाल प्रहरी। आज आफूलाई फरक ढङ्गले प्रस्तुत गरेको छ यहाँ प्रहरीले। यहाँ पत्रकारहरूलाई केही पछि सर्नका लागि प्रहरीले अनुरोध गरिरहेको अवस्था छ, किनकि अवस्था त्यति सहज हुने अनुमान देखिएको छैन। तसर्थ पनि प्रहरी आन्दोलनरत पक्षबाट अलि पछाडि सर्नका लागि पत्रकारलाई अनुरोध गरिरहेको अवस्था छ। यहाँ प्रहरीले शान्तिपूर्ण रूपमा अगाडि बढ्दै गर्दा आन्दोलनरत पक्ष अलिकति आक्रोशित अवस्थामा देखिएको छ।
आन्दोलनरत पक्षबाट पानीका बोतल बिर्काहरू फ्याँक्ने काम सुरु भइसकेको छ। अब सहजै अनुमान गर्न सकिन्छ कि आज यो अवस्था त्यति सहज रहँदैन, किनकि प्रहरीले आफूलाई शान्त रूपमा प्रस्तुत गर्दै गर्दा पनि आन्दोलनरत पक्ष अलि बढी आक्रोशित मुद्रामा देखिएपछि अब अवस्था के रहन्छ? तपाईहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यो नयाँ बानेश्वरको अवस्थालाई सेयर गरेर अगाडि बढाइदिनु होला। यतिखेर काठमाडौँ उपत्यकाको नयाँ बानेश्वर क्षेत्र केही तनावग्रस्त देखिएको छ। यो हिसाबले यदि आन्दोलन अगाडि बढ्ने हो भने तत्कालीन सरकारलाई त्यति सहज देखिँदैन, किनकि केपी शर्मा ओली नेतृत्वको सरकार गठन भए पश्चात दुई ठूला राजनीतिक दलहरू सत्तामा आएपछि अझ बढी सडक आन्दोलनका घटनाहरू बढ्दै गएको छ। कतिले त अब मुलुक बंगलादेश बन्ने सम्मका प्रतिक्रिया दिन थालिसकेका छन्। अब सरकारले कसरी अगाडि लान्छ त्यो विषय सर्वाधिक चासोको विषय बनेको छ। पछिल्लो समय जुन हिसाबले राजनीतिक दलहरूप्रति वितृष्णा छ जनताको, त्यसको एउटा उपजका रूपमा यस्ता घटनाहरूलाई लिन सकिन्छ। यहाँ देख्न सकिन्छ प्रहरी र प्रशासनको तयारी र आन्दोलनकारीहरूको यहाँ तयारी देख्न सकिन्छ। यहाँ डिभाइडर तोड्ने सम्मको प्रयासमा छ आन्दोलनरत पक्ष भने प्रहरी निषेधित क्षेत्र नतोड्नका लागि अपिल गरिरहेको अवस्था छ। त्यतिखेर हामी काठमाडौँको नयाँ बानेश्वरबाट जोडिरहेका छौँ। दर्शकवृन्द, यहाँ प्रहरीले रुलिङ गरेको छ डिभाइडरमा चढेर कि तपाईँहरू नगरिदिनका लागि अनुरोध गरेको छ। यहाँ जाग युवा हो जाग जस्ता प्रतिक्रियाहरू देखिन थालेका छन् सामाजिक सञ्जालमा। पक्कै पनि राजनीतिक दलहरूले लामो समयसम्म प्रभावकारी रूपमा जनतालाई डेलिभरी दिन नसक्नुको नतिजा हुन्, उपज हुन् यी खालका आन्दोलनहरू। अझै पनि सरकार र सत्ता सचिएन भने यो भुल थामी नसक्नुहुन्छ, त्यो सहजै देख्न सकिन्छ। यो नयाँ बानेश्वर हो काठमाडौँको।
यो माइतीघर मण्डलाबाट बानेश्वरतर्फ जाने रोड एभरेस्ट अस्पताल हामी देखेका छौँ। हामी एभरेस्ट अस्पताल हो। एभरेस्ट अस्पतालदेखि यता निषेधित क्षेत्र लागू हुन्छ भनेर नेपाल प्रहरीले यहाँ निषेधित क्षेत्र घोषणा गरेर ब्यानर राखेको छ र त्यहाँसम्म प्रदर्शनकारीहरू आएर निषेधित क्षेत्र तोड्ने प्रयास गरिरहनु भएको छ।
यहाँ बङ्गलादेश जस्तो गर्नुपर्छ भन्ने सम्मका प्रतिक्रियाहरू देखिन्छ। पक्कै पनि मुलुक शान्तिमा हुनुपर्छ। हिंसा र द्वन्द्वले कसैको पनि भलाइ हुँदैन। तसर्थ सत्तामा बस्नेहरू सुध्रिन चाहिँ अवश्य जरुरत छ।
नेपाल प्रहरी चार तहमा चार लेयरमा सुरक्षाका लागि
खतरा हो नि यहाँ 4000 प्लान हो नि त यिनको त।
अग्रभागमा केही बाक्लो उपस्थिति छ भने पछिल्लो भागमा एक एक लाइन गरी 4 लाइनको लेयर छ।
यहाँ देख्न सकिन्छ यहाँ प्रहरीले केही सुरक्षा तयारी बढाएको छ।
तोड्न नदिनका लागि यसरी रहनु भएको हो। यतिखेर नेपाल प्रहरी र प्रदर्शनकारी बीच घम्साघम्सी भइरहेको छ।
यहाँ आन्दोलनरत पक्षहरू निकोलस भूषाल हामी देख्न सक्छौँ, उनले गृह मन्त्रालयलाई सम्बोधन गरिरहेका छन् छोडिदिनका लागि। हामी संसद कब्जा गर्छौँ, सत्ता कब्जा गर्छौँ भन्ने आक्रोशका साथमा छन् युवाहरू।
डाक्टर निकोलसले यतिखेर केही बोलिरहनु भएको छ। यद्यपि माइकबाट स्पष्ट अलि टाढा भएको हुनाले सुन्न सक्दैनौँ। एकजना प्रदर्शनकारी नेपाल प्रहरीको नजिक आएर गरिरहनु भएको दृश्य यहाँ
जनतामाथि दमन नहोस् भनेर यहाँ केही शुभेच्छुकहरूको कमेन्ट देखिरहेका छौँ। हामी पनि चाहन्छौँ कसैमाथि पनि दमन नगरियोस्, कसैमाथि पनि दुर्व्यवहार नगरियोस्, लाठीचार्ज नगरियोस्।
पत्रकारहरू पनि बाक्लो दायाँ बायाँ दुवैतर्फबाट पत्रकार साथीहरूले सूचना सम्प्रेषण गरिरहनु भएको छ।
तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यहाँ देख्न सकिन्छ घम्चाघम्चीको अवस्था बनिसक्यो दर्शकबिन।
देख्न सक्नुहुन्छ यतिखेर यहाँनिर निषेधित क्षेत्र तोड्न तोड्न लागेको अवस्था छ, तर माइकिङ मार्फत नेपाल प्रहरीले निषेधित क्षेत्र नतोड्न अन्तिम चेतावनी भन्दै चेतावनी माइकिङ गरिरहेको देख्न सकिन्छ।
यहाँ डिभाइडरमा तोड्न लागेको अवस्था छ, सिङ्गल सिङ्गल आइजसम्म भन्न थालिसकेका छन्।
प्रदर्शनकारीहरूले भने निषेधित बारलाई बल प्रयोग गरी ठेलिरहेको र यताबाट नेपाल प्रहरीले पनि निषेधित क्षेत्र नतोड्नका लागि आफ्नो कर्तव्य पुरा गरिरहेको दृश्य हो।
यहाँ यो आन्दोलन हो बीके यादव सर, तसर्थ हामीले पनि आफ्नो एउटा दिएको तोकिएको क्षेत्रमा बस्दिनु पर्ने हुँदा हामी साइडमा छौँ।
र प्रदर्शनकारीहरूले तोड्दै हुनुहुन्छ।
तर यहाँ आन्दोलनरत केही पक्षहरूले शान्त हुनका लागि अपिल गरिरहेको अवस्था पनि छ। यहाँ हुलहुज्जतको अवस्था बन्न सक्छ। यहाँ डिभाइडर देख्न सकिन्छ, यहाँ घम्साघम्सी यहाँ आन्दोलनरत पक्षले देख्न सकिन्छ। यहाँ प्रहरीसँगको मुठभेडको अवस्था देख्न सकिन्छ।
अझै केही समयसम्म रहयो भने पक्कै पनि यहाँ खतरो स्थिति सिर्जना हुनेछ।
यहाँ शान्त नबन्ने अवस्था देख्न सकिन्छ स्थिति।
दर्शकवृन्द, हामी कामना गर्छौँ कि झडप नहोस्, कुनै घाइते नहुन्, कुनै पनि विरोधका सभाहरू रयालीहरू गर्दाखेरि शान्तिपूर्ण सम्पन्न होस्।
भाग्न तयार हुनुहोस् यहाँ जतिखेर नि।